तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
तिमीहरूलाई पनि धन्यवाद। र आज 5 तारिक हो टिचर्स डे र सालै नै हामी पछाडि मनाउँछौँ। कारण किनकि सबैको स्कुल पनि छ, स्कुलमा पनि आफ्नो मनाउँछौँ र हामी पनि आफ्नो गुरु र आफ्नो टिचरलाई भेट्न जान्छौँ त्यस दिन। र एक हप्ता पछि हुन्थ्यो र त्यो योपालि चाहिँ फेरि एउटा प्रोग्रामले गर्दाखेरि हामी मनाउन सकेनौँ, तिमीहरूले गर्नु सकेनौ भन्दै थियौँ तर सकेनौँ। र ढिलै भए तापनि आज हामीले एउटा गुरु र एउटा गार्जेन सम्झेर हामीलाई यसमा बोलाएर, होइन, एउटा खदामाला गरेकोमा हामी एकदमै म मेरो पक्षबाट तिमीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि उपस्थित हुनुहुन्छ मसँग यहाँ, होइन, सर, सचिन सर, उहाँले हामीलाई जब जब हामी सिक्यौँ तबसम्म उहाँले नानीको भविष्यलाई नै हेरेर नानीहरूलाई जति पनि तिमीहरू छौ तिमीहरूलाई नै सम्झेर उहाँले पनि बाँचेको छ। र यसरी नै हाम्रो रिपोर्टर दाजु हुन्छ नमस्ते गोरुबथानदेखि योगेश, आदरणीय योगेश दाजु, उहाँले पनि आज यो आसियारा कराटेलाई र तिमीहरूलाई नेसनल र इन्टरनेसनल प्लेयर बनाउनुमा उहाँको बहुत ठुलो योगदान छ। र आज हामीलाई सारा भारत र गोरुबथान भनौँ, विदेशमा भनौँ, जति पनि न्युजदेखि नै हामीलाई उच्च स्तरमा दिलाउनु हुने हाम्रो योगेश दाजु हुनुहुन्छ। उहाँलाई पनि हामी कहिले पनि भुल्ने छैनौँ। र तिमीहरूले पनि भोलिको दिनमा आज जसरी सम्झेर उहाँलाई बनाउँछौ त्यसरी नै सधैँको दिन सम्झिने भन्ने एउटा म तिमीहरूलाई वचन राख्छु, कहिले नभुल्ने। र यसरी नै हाम्रो भाइ, अति प्रिय भाइ मेरो निकेश भाइ, र उहाँ पनि एउटा व्यवसायी नै हुनुहुन्छ र एउटा इन्जिनियर छ र आफ्नो व्यवसाय चलाइरहेको छ। र पनि तिमीहरूलाई एउटा आफ्नो भाइ बहिनी र एउटा स्टुडेन्ट र तिमीहरूको भविष्यको लागि सम्झेर उहाँ पनि एउटा गार्जेन मै जस्तो भएर उहाँ उभिदिएको छ। यति मात्र नभएर उहाँले आज मात्रै सामान पनि ल्याइदिएको छ तिमीहरूलाई टिचर्स डेको गिफ्ट, होइन, मैले मगाउनु लाग्यो तर भाइले ऊ आफैले तिरेर ल्याइदियो। र नानीहरूकोदेखि पनि भाइ र मेरोदेखि पनि भाइलाई धेरै धेरै धन्यवाद। र हामी कदापि भुल्ने छैनौँ। र म आशा लाग्छ जो भाइले हामीलाई मेहनत गर्छ यो उसको लागि होइन, मेरो लागि होइन, यो तिमीहरूको लागि हो। र तिमीहरूले उहाँले भनेको उहाँको वचन र तिमीहरूको परिश्रम पुरा गर्नुपर्छ। यदि भाइले सिकाउँछ, उसले समय दिन्छ र गर्छौ, भविष्य तिमीहरूको छ, हाम्रो होइन। र त्यही सम्झेर तिमीहरू एउटा हामी तिमीहरूको लागि गार्जेन भएर उभिएका छौँ, होइन, गार्जेनै भएर सम्झ। र हामी यही म आशा राख्छु तिमीहरूसँग। अवश्य पनि म बारम्बार भन्छु तिमीहरूलाई, कमसेकम हाम्रो गोरुबथानदेखि पनि मेडलिस्ट होस्, काम पाओस्। हामीले सानोतिनो काम त पाइरहेको छौँ र अझै मेरो इच्छा छ भाइसँग पनि हामी भेट्दै, निकेश भाइसँग हामी भेट्दै बात गर्छौँ र हामीले मेडल मार्नुपर्छ नेसनलमा, नानीको जब पाउँछ, नानीले जब पाउँछ, भविष्य पाउँछ। मेरो पनि यही छ इच्छा। हामी ओलम्पिकमा पनि जाने हाम्रो इच्छा छ, होइन, ओलम्पिकमा पठाउने इच्छा छ। र हामी जसरी अहिले भाइले र हामी दुःख गर्दैछौँ त्योभन्दा बेसी तिमीहरूले दुःख गर्नुपर्छ। हामी एउटा माध्यम मात्र हो बाटो देखाउने र त्यो बाटोमा हिँड्नु तिमीहरूको जिम्मा हो, होइन। र तिमीहरू हिँड्यौ यदि हामीले भनेको, भाइले भनेको, दाले भनेको मान्छौ, अवश्य तिमीहरूले भविष्यमा तिमीहरूको भविष्य सुन्दर हुनेछ, असल हुनेछ। र म अरू केही भन्न चाहदिनँ, जति जे छ हामी एकदमै खुसी छौँ। किनकि र टिचर्स डे भनेको एउटा मान्नु मात्रै हो, एउटा टिचर मान्यो त्यो हो। हामीलाई सानो ठुलो गिफ्टमा केही छैन। तिमीहरूले हामीलाई खदा लायौ त्यही नै सबैभन्दा ठुलो, होइन। र एकदमै म तिमीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जति पनि मसँग बस्नुहुने यहाँ मञ्चमा बस्नुहुँदैछ अतीत सर, सचिन सर, निकेश भाइ, योगेश सर र सम्पूर्णलाई म मेरो पक्षबाट हजुरहरूलाई पनि धन्यवाद दिँदै र नानीहरूलाई र सिनियरलाई पनि सबैलाई धन्यवाद दिँदै म यो सानो वचन यहीँ समाप्त गर्न चाहन्छु।